दर्शकवृन्द नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार पोखराको पामे फाँटबाट उपस्थित भएको छु। मेरो अगाडि ८२ वर्षका एकजना वृद्ध बुवा हुनुहुन्छ। उहाँ अहिले निकै समस्यामा परे। ल न, पोखराका मेयर धनराज आचार्यले हामीलाई गरेको अन्याय तपाईँले देखाइदिनु पर्यो, म माथि भएको अन्याय तपाईँ सामु म देखाउन चाहन्छु भनेर उहाँले बोलाउनु भयो। नभन्दै यहाँ आएर हेर्दाखेरि बुवा अलि अन्यायमै परे जस्तो हामीलाई पनि अनुभूति भएको छ। उहाँ अहिले ८२ वर्ष हुनुहुन्छ। ७ वर्षदेखिबाट यही पामे फाँट, यही फेवा फाँटमा उहाँ हुर्किँदै आउनुभएको हो। भोग चलनका लागि उहाँले यहाँको जमिन प्रयोग गर्दै आउनुभयो होला, पैसा थिएन, उहाँले बनाउन सक्नु भएन। अहिले उहाँ समस्यामा पर्नुभएको छ। माथिपट्टि हेऱ्यो, अरूको जमिन माथि दिन प्रतिदिन उचालिँदै गएको छ, बाक्लो हुँदै गएको छ। यता उता सबैतिर चारैतिर उहाँको जमिनलाई चाहिँ अहिले उहाँको जमिन पोखरी जस्तै बनेको छ। म त समस्यामा परेँ भनिसके पछाडि हामी बुवाको पीडा मर्का के रहेछ भनेर यहाँ आएका छौँ। बुवा नमस्ते।
नमस्ते।
समस्यामै पर्नु भएको छ है?
समस्या परेँ, समस्या पऱ्यो। मेरो समस्या हजुरले देख्नुभयो, कसरी हल हुन्छ उनीहरू गरिदिनु पऱ्यो।
है।
९० सालमा त म त जन्मिएको थिइनँ। उतिखेरको माटो मुरी बिजन भन्ने लाल पूजा हुँदो रहेछ, ती हामीसँग छन् यहाँ। अब ४ मुरी माटाको एक रोपनी हुँदो रहेछ। त्यसरी यहाँ कमाइराखिएको थियो हामीले। यहाँ त्यसरी ४ मुरी माटाको एक रोपनी कमाइयो थियो। पछि त्यहाँबाट चाहिँ फसेला त कति भयो म जान्दिनँ। एउटापट्टि लौ उहाँसँग रोकुवा भने, उहाँसँग रोकुवा यहाँ चाहिँ बन्न पत्र नहुने, औँस बन्न नहुने, धितो बन्न राख्ने भनेर म लगायतका २६५ जना है कतिले चाहिँ हामीले सर्वोच्च गएर मुद्दा दियौँ। अब फेरि फसेला नि भयो होला, म यो जान्दिनँ। मुद्दा दिँदाखेरि हाम्रो यो पुरानो जग्गा हो, यो हाम्रो जग्गा रोक्नु पाइँदैन, खानु भएर मरियो, जीवधन सरकारको हुनुपर्छ, के हामीलाई अन्त व्यवस्था नत्र हाम्रो जग्गा फुकुवा दे भनेर सर्वोच्च जाँदाखेरि उसले सर्वोच्चले कस्तो निर्णय गरिदियो। उतिखेर फसेला फेरि पछि नै भयो भने ६५भित्र हामीले त्यो भन्दाखेरि यो थुङ हामी सिद्धासन भन्छौँ, यो वन त त्यहाँदेखि अब फुकुवा दिने जग्गा फसेला हाम्रो बेलबारसँग छ चाहियो। त्यहाँदेखि म यो थुङदेखि यो थुङदेखि उहाँको फुकुवा दिने, उनीहरू फुकुवा दिँदैछन्, फुकुवा पनि ल्याए। त्यतिखेर अघि रोकुवा थियो, पछि अदालतले फुकुवा। उनीहरूको जग्गा कति मौजत दिने, कति त्यसै अधिकरण गर्ने, त्यहाँको चाहिँ अब त्यहाँको मालको हाकिम, सिडिओ साहबहरू, के अरे नगरपालिका हाकिमहरू बसेर निर्णय गर्ने, उहाँको फुकुवा दिने, उनीहरूको त्यहाँ के अरे कति जग्गा गर्ने भन्नेखेरि अनि त्यहाँबाट अदालतले के भन्ने हो, यो त सर्वे चाहिँ बाँध खोलियो बेला त जम्मै ताल दर्ताहरू छ, त्यहाँभन्दा माथिको प्रमाण ल्याऊ भनेर सर्वोच्चले माग्यो। अनि अहिले मैले भने जस्तो त्यो ९० सालका तिरी ल्याइयो, तिरी ल्याइयो ४ मुरी माटाको एक रोपनी हुन्थ्यो। किनारा आउँदाखेरि त्यो माटामुरीभन्दा बढी दर्ताहरू भने निःशुल्क अधिकरण गर्ने, अरू सरकारलाई चाहिएको मौजा दिएर अधिकरण गर्ने भनेर फैसला छ हाम्रो बेलबार छ नि, त्यो दिउँला। अनि त्यहाँबाट त्यो भयो। अहिले त चाहिँ त्यो यो रोकुवा के त उतिखेर साबिक चाम्पाकोट एक र यो उतिखेर पन्ध्रली थियो, यहाँ पन्ध्रली ९ र २ को जग्गा। अहिले गएर एक नम्बर उहाँ काशीकोट कहाँ हो कहाँ हो पश्चिम गएर त्यो पलोटी फालिदिने पुर्ने धनु उनले पुरे, मेरो ७ रोपनी जग्गा छ त्यहाँ वरिपरि सबैले पुरे। म बुढा मान्छेले सकिनँ, ऊ खतिवडा भाइले बा म पुरिदिन्छु भन्नुभएको थियो। होइन, म अब ८० वर्ष हो ४२ वर्ष भएँ बाबु, छोराहरू आसी पुरौँला, मेरो अरूको काम गर्नुहोस् भने उहाँले गएर यही दिन माटो नि लानुभएको थियो, यो दुई टिप हाल्न नि हाल्नुभयो यहाँ। अनि त्यहाँबाट भयो अहिले नगरौँ भन्यो, अरूको जम्मै पुरेर धान खायो, हाम्रो पखरी छ, अब त्यो मैले पुर्नु पाउने नपाउने, हाम्रो अति टक्लक्कै। अहिले हामी म बुढा मान्छेले धान ल्याउनेहरूको अहिले त्यस्तो भयो उहाँ काशीकोटमा गएर
भनेको अरू वरपर सबैको पुरे, तपाईँको पुर्न पाउनु भएन।
अहिले होइन, अहिले म बुढो मान्छे तपाईँ गाडीमा गएर मेरो खेत देखाउँछु, पानी यति छ, वरिपरि पुरे, सक्नेले धेरै हेर्ने र त्यसो भयो। त्यसो भएको हुनाले अब यो एकपल्टि यहाँ देखाउँछु, ए उहाँ टल्कनी गरेर देखियो नि, चलाउने घर त ए उहाँ चाहिँ त्यो तिनको त्यो ठुलो होटल उता छाप्रो नि, त्यहाँदेखि त उनीहरू कति कुनिया छन् 200, त्यो तालैको जग्गा हो, तालै पुरेको तालैको नक्सा छ। त्यहाँदेखि उहाँ त व्यक्तिको जग्गा हो। हजुरले हेर्नुभयो, ठुलो होटल उतापट्टि टिनको रातो घर देखियो नि, उहाँबाट त्यो देख्नु त उनीहरूको तालैको जग्गा हो, त्यहाँ 200 कुनिया छन् कति छन्, त्यो तालै पुरेको, उहाँ त व्यक्तिको जग्गा हो, हामीलाई दिनुपर्छ। अब यो घर हामी बसेको यो 20 वर्ष, यो दुई तला मात्रै अहिले भएको नि, यो 20 वर्ष उनीहरूको के हामीलाई चाहिँ तालो छैन, चलेको क्षतिपूर्ति दिनुहोस्, दिनुपर्छ। अहिलेकाले हामी छोडिदिन्छौँ, एउटा हाम्रो व्यवस्था गर्नु पऱ्यो। दुई चौडा घर उनले त बनाउने, एउटा घर उनले यहाँ बनाउनु नपाएर कहाँ जाने? त्यसो त यहाँका अहिले परिदिने मान्छे गोली हान्न परेन, त्यसै मऱ्यो नि घर बनाउनु नपाए त। यो कुन त घडेरी उनी मेरो त लौ अलिकति छ, यो त म भित्ता नि कति ल्याउने यहाँ मान्छे छन्, तिनलाई के अरे सही किसिमको क्षतिपूर्ति दिनु पऱ्यो र अधिकरणहरू पऱ्यो, के घर बनाउनु दिनु पऱ्यो, के अर्को ठाउँ जग्गा दिनु पऱ्यो। नत्र त गोली हानेर मार्नु पर्ने मान्छे त त्यसै मरे। म त बुढो मान्छे केही जान्दिनँ। अब यहाँको हामीले प्रतिनिधि बनाएर धनराज आचार्यलाई पठाइयो। अब उहाँको हाम्रो यो नगरपालिकाको प्रमुख उहाँ नै हुनुहुन्छ। म त बुढो मान्छे, लेखे पढेको नै अन्धो मान्छे, त्यति जान्दिनँ। उहाँहरूलाई चाहिँ भोट दिएर त पठाइयो, जिताइयो पनि, तर उहाँसँग मेरो चाहिँ अब बुढो मान्छे भएर परिचय छैन। हजुरहरूले उहाँसँग ती चुडामणि भएको 18 नम्बर गएको जग्गा हेरियो। अब पूर्व, दक्षिण, उत्तरतिर पुरियो गर्छ, उहाँको ताल देखियो। यति कुरा सोधिदिनु, म जान्दिनँ, के मलाई ल्याएर सोध्न लाउनुहोस्, म जताभावी बोल्छु, नपढेको अन्धो मान्छे, के हजुरहरूले यति मेरो कल्याण गरिदिनु पर्यो भनेर भन्नुभयो, गरिदिनु पर्यो भनेर मेरो आग्रह यही हो। अरू म जान्दिनँ, म साह्रै खाना बारै मर्ने भएँ।
हर पलको सहयात्री मेरो साथी टिभी।